अनि शनिबारको दिन यो मेरो जन्मदिन, अनि यता हाम्रो रोशन सरको नि जन्मदिनै पर्छ, हामी दुईजना शनिबारै शनिबारै पर्यौँ। अनि सायद आजको सुरुवात पनि राम्रो हुन्छ होला भन्ने मलाई आशा छ र एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको हाम्रो होस्ट, आजको हाम्रो सञ्चालकज्यूले यति राम्रो कार्यक्रम गरिदिनु भयो। उहाँ उता जानुभयो, सुन्नु हुँदैछ कि हुनुहुन्न? हजुरको लागि एकदमै धेरै धेरै धन्यवाद। सोचेको थिइनँ। हिजो चाहिँ म 5 दिन अगाडि सोमबार म पहाड गएको थिएँ, पास्तर म दुःखको काममा गएको थिएँ। मेरो छ्यामाको बुहारी भाउजू बित्नु भएको थियो अचानक, अनि यही चैतभित्रमै काम सक्ने, अब वैशाख लागेपछि दोमासे के हुँदो रहेछ है, त्यो कारणले चाहिँ हतार हतार गएँ। पहिला यहाँ हलहरू सबै हेरिराख्यौँ, अनि खत्र सर हामी सबैजना भएर हल पनि हेऱ्यौँ। अनि हल हेर्दै हेर्दै जाँदा फेरि यही किराँतमै जुर्यो है। अनि आज चाहिँ हामीले सोचेको थियौँ न यति धेरै आउनुहुन्छ होला भनेर, आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म लिजा लिम्बूको तर्फबाट। धेरैजना गइसक्नुभयो, अब लास्टमै परे पनि हामी लेडिजहरू लास्टै हेरे, तर पनि फर्स्ट हुने चाहिँ काम गर्नुपर्छ भन्न चाहन्छु है। अनि मेरो परिचय, म लिजा लिम्बू, धेरैजनाले चिन्नुहुन्छ होला। कतिजना नयाँ हुनुहुन्छ आज? हात उठाइदिनुहोस् त। ए ल, यहाँहरू बुवा आमाको लागि एकपल्ट जोरदार ताली। आमा एकैछिन बस्नुहोस् न, एकैछिन छिटो सकिहाल्छु है। हामी सधैँ सुनेको, त्यही पनि आज नयाँ सालको एउटा छुट्टै किसिमको ऊर्जा हुन्छ नि त। जस्तै 2080 सालमा पनि मैले दमकमा हामीले प्रोग्राम गरेको थियौँ, तर के बार पऱ्यो भनेर अघि हाम्रो सरले भन्नुभएको थियो, त्यो मैले भुलेँ। तर मैले त्यहाँदेखि यताको मेरो ऊर्जा, त्यो कमिटमेन्ट मलाई थाहा छ, मैले के के कमिटमेन्ट गरेको छु, डिएक्सनबाट के के प्राप्त गर्छु भनेर चाहिँ मैले गरिरहेको छु। मेरो सिस्टममा त्यो मेरो कति प्रगति हुँदैछ भन्ने कुरा त्यो मलाई थाहा छ, आफ्नो आफ्नो सिस्टम आफूलाई थाहा छ। त्यो कारणले चाहिँ एकदमै धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्ण लिडर, हाम्रो बिर्तामोडदेखि आउनु भएको छ आदरणीय अग्रज लिडर भक्ति सेडाइली सर, यसै गरी पत्रीबाट आउनु भएको छ आदरणीय अग्रज लिडर छत्र सर, अनि पत्रीबाट नै हुनुहुन्छ हाम्रो एसएसडी सर कृष्ण सर, साथमा दुधेबाट हुनुहुन्छ हाम्रो इएसडी हाम्रो भीम परिवार सर र लगायत सम्पूर्ण हाम्रो सन्त सर हुनुहुन्छ एसएसडी सर झिलझिलेबाट। अनि यसै गरी हाम्रो इएसडी आदरणीय अग्रज लिडर सर टेक सर, उहाँको कारणले आज हामी यसरी उफ्रिन कराउन पाइरहेको छौँ। हिजोको दिनमा उहाँले चाहिँ त्यो अफिसलाई नथामिदिएको भए, नरहिदिएको भए सायद आज हामी कुन कुन कहाँ कहाँ ब्रान्चमा गएर गराउनु पर्थ्यो, कुन उयोमा त्यो थाहा छैन। त्यो भएको कारणले यहाँहरू सम्पूर्ण जति पनि हाम्रो म्याडमहरू सबैजनाको लागि एकपल्ट जोरदार तालीले म स्वागत गर्न चाहन्छु। र हाम्रो डक्टर लिमलाई भुल्नै हुँदैन, किनकि उहाँले आज एउटा सिस्टम बनाइदिनु भएर हामी एउटा जहिले पनि भन्ने गर्छौँ, हामी एउटा कति त नपढेका छौँ होला, कति पढेका छौँ होला, कति पढेका छौँ होला, हामी सबैजना देश विदेशबाट पनि गरेका छौँ डिएक्सन, हामी सबैजना चाहिँ उहाँको कारणले रहेका छौँ। र यसै गरी मेरो स्पोन्सर गुरु र लगायत मेरो टिम लिडर, बिजनेस पार्टनर सबैको लागि पनि एकपल्ट जोरदार ताली। र साथमा आजको नयाँ सालमा चाहिँ हामीले धेरै कुराहरू सिकेका छौँ, बुझेका छौँ र अझै पनि हामी सबैजना हातेमालो गरेर अघि बढ्नेछौँ। र मलाई लाग्छ पूर्वमा हामीले के गर्नुपर्छ भन्ने म जहिले पनि भनिराख्ने गर्छु र एकदमै एकदमै म दिलदेखि खुसी भएको छु। जुन कुरालाई मैले बोल्दै आएको खेरो गएन जस्तो लागिरहेछ, किनभने एकजना लेडिज चाहिँ डायमन्ड बनाउन सफल भएका छौँ। उहाँ हुनुहुन्छ स्टार डायमन्ड, एकदमै नयाँ, आज नयाँ सालको दिन उहाँलाई सम्मान गर्न पाएको छ र अर्को साल फेरि पनि अर्को सम्मान गर्न पाऊँ, उहाँलाई प्रगतिको धेरै धेरै शुभकामना दिन चाहन्छु निर्मला मिसलाई। र यसै गरी जति पनि उहाँको टिमबाट आज आउनु भएको छ, उहाँले कसरी सम्मान पाउनुभयो, के कारणले पाउनुभयो भन्ने कुरा तपाईँहरूले थोरै म्यासेज पाइसक्नु भएको छ। यसरी नै हजुरहरूले पनि कन्टिन्यू गर्नुहोला। हामी लेडिजले गर्नुपर्ने धेरै कुरा केही पनि छैन। उहाँले पनि आफ्नो हेल्थको लागि प्रोडक्ट खानुभयो, आज हेल्दी हुनुभयो, अरू उहाँ जस्तो पीडितलाई खुवाउँ है भनेर जानकारी मात्रै दिँदाखेरि आज यति सजिलोसँगले सबैको मान सम्मान इज्जत पाउनु भनेको चाहिँ हामी एक ठाउँमा रहेर कन्टिन्यू निरन्तरता नै रह्यो भने मात्रै पाउने हो है। पार्टी जस्तो अर्को ठाउँ जाने अनि फेरि त्यो पार्टी अलिक उयो भएन अनि अर्को ठाउँ जाने, त्यो भयो भने चाहिँ हुँदैन। यो इन्डस्ट्री चाहिँ यति सुन्दर प्लेटफर्म छ नि, हामीले नसोचेको कुराहरू पाउँछौँ। यही माया, यो ममता, यो इज्जत तपाईँहरूबाट पाउनु पनि यही नै हो मेरो कन्टिन्यूको कारणले चाहिँ आज धेरैभन्दा धेरैजनाले चिन्दाखेरि म आफूले आफूलाई गर्व लाग्छ। जहिले पनि म भन्ने गर्छु, किन डिएक्सन पाएँ मैले प्रोडक्ट मात्रै खाएँ होइन नि त, यहाँभित्रको माहौल के छ, मैले कस्तो खालको म एउटा लिडर भएर मैले कस्तो कर्तव्यहरू निभाउनुपर्छ भन्ने कुराको चाहिँ सबै यहाँहरूकै साथ सपोर्ट, यहाँहरूले नै सिकाउनु भएको कुरालाई नै आज मैले पनि फलो गर्दै जाँदाखेरि चाहिँ सबैजनाको माया पाउनु नै मेरो लागि सफलता हो है। Thank you so much सबैजनालाई। अनि मैले अब धेरै पनि नबोलौँ होला, 5 बज्न लाग्यो, टाढादेखि आउनुभएको छ है। अनि अर्को कुरा, नेक्स्ट सिए चाहिँ लेडिज हुनुपर्छ है भन्ने मेरो सपना अब पनि पुरा हुन्छ कि भन्ने मलाई आशा छ, किनभने पूर्वमा फर्स्ट डायमन्ड दमकबाट निकाल्न सफल भएको छु। मेरो नामहरू गर्नुभएको उहाँले हो, तर मलाई गर्व लागेको छ, खुसी लागेको छ। र सेकेन्डमा पनि अब चाँडै हाम्रो स्टार रुबीहरू आउँदै हुनुहुन्छ र सबैजनालाई साथ सपोर्टको लागि म चाहिँ हमेसा छु, चाहे मेरो टिम होस् चाहे नहोस्, त्यो म कहिले पनि हेर्दिनँ, किनभने म पनि अरू लिडर्सहरूबाट सिकेर जन्मेर हुर्केर यहाँसम्म आएको छु। त्यो भएको कारणले त्यो सिकोलाई मैले पनि फलो गर्नै पर्छ भन्ने मलाई लागेको छ। त्यो भएको कारणले चाहिँ अब लास्टमा म धेरै बोल्न चाहन्न। हामी एउटा फोटो खिच्नेछौँ, एकछिन डान्स गर्नेछौँ। आज अन्तिम दिन हो, खुसियाली मनाउनै पर्छ नि त। अरूले पो बाहिर गएर आज पिए होला, कहाँ कहाँ सेल्फी खिचे होला, कुन कुन डाँडामा पुगे, के के गरे त्यो थाहा छैन। तर हामीले त केही उन्नति प्रगतिको लागि जीवनमा केही गर्छु, भोलि मरेर जाँदा पनि मेरो नाम रहोस् भनेर चाहिँ हामी केही कुरा सिक्नको लागि आएका छौँ। त्यसैले लास्टमा पनि हामी केही इन्जोय गरौँ न त भन्न चाहन्छु। धेरै म आज बोल्दिनँ है त। Thank you so much सबैजनालाई। अनि जति पनि आज उपस्थित हुनुभएको सरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अर्को साल अर्को प्रोग्राम पनि यसरी हामी चाड जे जे आए पनि रमाइलो गर्दै बिजनेस गरौँ, कहिले पिकनिक कहिले कता कता गर्दै भन्न चाहन्छु। र विशेष हाम्रो डिएक्सन दमक ब्रान्चलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको साथ सपोर्ट माया नपाएको भए आज म पनि यति सजिलोसँगले चाहिँ मेरो बिजनेस हुँदैन थियो होला। र विशेष हाम्रो रोशन सरलाई धेरै धेरै धन्यवाद। थाहा छैन उहाँ आएपछि एकदमै राम्रो भइरहेछ दुवैजनाको बिजनेस जस्तो लाग्छ मलाई चाहिँ। अनि सरलाई पनि धन्यवाद है, मलाई छुट्यायो भन्नुहुन्छ नि फेरि, हजुर त हाम्रो गार्जन हो नि त। अनि सबैजनाले हामी एउटै प्रोडक्ट एउटै सिस्टम सेम यसकै बारेमा बोल्ने हो, धेरै बोल्नु जरुरत छैन। त्यसैले धेरै धेरै धन्यवाद। आमालाई पनि धेरै धेरै धन्यवाद, ज्ञानी छोराहरू जन्माइदिनु भएकोमा। तपाईँले जन्माइदिनु भएर हामीले आज साथ पाइएको छ होइन। जसले डिएक्सनलाई बुझ्छ साँच्चीकै उसले कन्टिन्यू नै गर्नेछ। यो भित्र बुझ्नको लागि तपाईँहरूले सबैजनाले प्रोडक्ट चाहिँ युज गर्नै पर्छ है। अनि हरेक शनिबार हामी कार्यक्रम गर्छौँ, आउनुहोला, सिक्नुहोला। जसले म गर्छु भनेर तपाईँहरू आउनुहोस् न कन्ट्याक्टमा, म त हर बखत भनिरहेको हुन्छु, आउनुहोस् मसँग, जानेको कुरा म दिन्छु, सिकाउँछु भनिरहेको छु। अब हजुरहरूले टाइमलाई म्यानेज गर्नुपर्ने त हजुरहरूको हातमा छ होइन। सबैजनाको टाइम त्यही नै हो, 24 आवर। मैले पनि त्यही 24 आवरै दुबईमा के अरे बचेको 12 घन्टा ड्युटी गरेर बचेको समय यसमै गर्दाखेरि नै आज यसरी बोल्न यसो दुई चार शब्द भए पनि तपाईँहरूको माया साथ सपोर्ट पाएको छु। त्यो भएको कारणले सबैजना चाहिँ एकदमै अब पूर्वमा फेरि पनि तहल्का मचाउनै पर्छ, त्यो पनि डिएक्सनबाट है त। अनि thank you so much सबैजनालाई। लास्टमा 2081 सालको फेरि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु सबैजनालाई भन्दै wish you all the best. Next इयर्समा चाहिँ हामी के हुने आफै आफै कमेन्टमेन्ट गर्नु होला है, लेखेर राखिहाल्नु होला भरे गएर डायरीमा भन्दै बिदा हुन चाहन्छु। अनि अब हामी एउटा फोटो खिचौँ अनि यसो एउटा गीत लगाइदिनु न सर, यसो मनोरञ्जन पनि चाहिन्छ नि हामीलाई है, सबै कुरा चाहिन्छ तर लिमिटमा है, म भन्न चाहन्छु सीमितमा हामी चल्नुपर्छ अनि लाइफ बेटर हुन्छ नि त। पहिला फोटो खिचौँ अनि नाचौँ न, फेरि जानुहुन्छ होला फोटोमा कम्ती छिन्छौँ होला, अघि सबै जानुभयो। ल thank you so much सबैजनालाई। Good morning DXN.